एउटा भनाइ छ नि, झिँगाको सङ्गत गऱ्यो भने फोहोर खाइन्छ होइन, भमराको सङ्गत गऱ्यो भने फुल खाइन्छ। त्यही भएर के को सङ्गत गर्ने आफूले विचार गर्ने कुरा, झिँगाको सङ्गत गरेर फोहोर खान जाने कि भमराको सङ्गत गरेर फुल खान जाने है भन्ने मतलब सङ्गत बुझ्नुभयो नि। एउटा भनाइ छ नि, सङ्गत बिनाको फल भनेर। पुरै सत्यता नभए पनि यो भनाइमा केही न केही सत्यता छ नि। जस्तै आफू कुन ठाउँ हुर्किन्छौँ, कुन ठाउँ जन्मिन्छौँ, आफ्नो परिवार कुन किसिमको कुन लेभलको छन् होइन, कुन लेभलको सोचाइ राख्छन्, कुन लेभलको बिहेभ गर्छन्, साथीभाइ छरछिमेक कस्ता छन्, आफू पढ्ने ठाउँमा कस्ता छन्, आफू काम गर्ने ठाउँ कस्ता छन्, त्यसमा आफू कस्तो हुने त्यो सबै कुराले फरक पार्दछ क्या। एक त मतलब हुँदैन, जस्तो बाबुआमाले हामी त सज्जनै थियौँ यो के भयो भन्ने कुरो हुँदैन। बाबुआमा सज्जन भए पनि छरछिमेक कस्ता छन्, आफू मोबाइलमा के हेरिरहेछ, आफू कहाँ गइरहेछौँ, साथीभाइ कस्ता छन्, त्यसले पनि धेरै नै फरक पार्छ। जस्तै अब अहिले यो जुन नेपालमा चलिरहेको छ नि सुगर ड्याडीको केस, जुन बिचरा त्यो पीडित भाइ बहिनीहरू पीडित हुनुभयो होइन, त्यसले म धेरै दुःख छ, दुःख लागेको छ, त्यस्तो पीडित हुनुभएछ। त्यसबाट चाहिँ हामी के सिक्नुपर्छ भने हामी कस्तो ठाउँ गइरहेछौँ, हामी जस्तो ठाउँ गइरहेछौँ, जस्तै तपाईँहरू जुन ठाउँ जानुभयो क्लब, मैले भन्न खोजेको यो होइन कि अरू ठाउँमा चाहिँ राम्रो मान्छे मात्रै हुन्छ स्कुल मन्दिरमा भन्नु खोजेको चाहिँ होइन है, नराम्रो राम्रो जहाँ पनि हुन्छ, तर क्लबमा चाहिँ होइन प्रायः नराम्रो मान्छे आउँछन्, जसले जे भने पनि होइन। जस्तै कस्तो आउँछ भने त्यहाँनिर अब दुई नम्बरी होइन, पाकेटमार, अनि यौन धन्दा गर्ने, अनि केटाहरू पनि केटी खोज्नलाई जाने, केटीहरू केटा खोज्न जाने, होइन राम्रो पनि जान्छन्, नराम्रो मात्र जान्छन् भन्नु खोजेको छैन है। फेरि जस्तो कुनै रमाइलो गर्न ठाउँ त राम्रो, एउटा राम्रो ठाउँ हो त्यो, नराम्रो ठाउँ होइन, नराम्रो बनाएको मात्रै हो। जाने अब डान्स अनि अब घरमा त्यस्तो वातावरण हुँदैन नि त, जस्तो केटाकेटीलाई एउटा चाहिन्छ नि त, नाइट लाइफ पनि चाहिन्छ। जाने, राम्रो डान्स गर्ने, रमाइलो गर्ने, आउने एउटा फ्री जोन हो नि त त्यो। विदेशमा त त्यसलाई राम्रो उसले हेरिन्छ, नेपालमा चाहिँ त्यसलाई नराम्रो बनायो, खालि नराम्रो मान्छे जाने, किडन्याप गर्ने होइन, अनि यौन धन्दा गर्ने, पैसा, अनि क्लबहरूले पनि खालि पैसा मुर्गा हान्न पाए भयो, जस्तो मान्छे पनि छिराउने, जति वर्षको बच्चा पनि छिराइदिने, अनि एउटा तोकेको समयमा नखोल्ने, बिहानसम्म पनि खोलिदिने, अनेक कुराहरू छन् त्यसमा। अनि र त्यहाँ देखिरहेकै कुरा हो, पुलिसहरू पनि पैसा खाएर खोल्न दिन्छन् होइन। अनि अब त्यो आवाजहरू पनि बाहिर आइरहेको हुन्छ डिस्कोको त्यो, अनि झगडाहरू भइरहेको हुन्छ, त्यहाँ मतलब हुँदैन, त्यो सब कन्ट्रोल गर्नुपर्छ होइन। झगडा नहुने भन्ने कुरो हुँदैन, केटाकेटीको अब हुन्छ, अलिअलि खाइरहेको झगडा हुन्छ, तर पनि कतिसम्म हुने। अनि त्यसमा क्लबको त्यहाँनिर के हुन्छ, के भन्छ त्यसलाई, क्लबले गर्नुपर्ने के होइन, अनि क्लबको बाउन्सरहरूले गर्नुपर्ने के हो, त्यो आफ्नो काम गर्नुपर्ने हो होइन, तर हुँदैन। अनि जस्तै आफ्नो ग्राहक भन्दैमा पैसाले फालेको छ भने कस्तो ग्राहक आइरहेको छ, के ग्राहक आइरहेको छ, त्यो त्यसमा अलिकति ध्यान दिएर होइन प्रशासनलाई खबर गर्नुपर्ने, अनि प्रशासनले पनि त्यसमा एक्सन लिनुपर्ने हो। तर अब आएर पैसा फालिहालेछ भनेर जस्तो मान्छे पनि त्यसरी भित्र नहुने, के भइरहेछ आफूमा आउने कस्टमर त सबै कस्टमर हो नि त होइन, कस्टमरलाई के भइरहेछ, त्यहाँनिर टिनेजको बच्चाहरू आइरहेको हुन्छन्, टिनेज भन्दा टिनेज 19, 20, 22को होइन, टिनेज त अब खास आउनु पाउँदैन क्या, तर छिराइहाल्छन्। अनि 19, 20, 22 कतिको आउँछन्, त्यो सबलाई केटाकेटी आएको ठाउँमा कस्तो छन्, के कस्ता मान्छे आएको छन्, त्यो ध्यान राख्नुपर्ने हो, तर खै राख्दैन रहेछन्। अब सुगर ड्याडीको केसले थाहा भइहाल्यो, यो त यो प्रतिनिधि केस मात्र हो, यस्तो केस त कति होला नि, कस्ता कस्ता मान्छे आयो होला नि, के के भयो होला नि होइन, के के हुन्छ त त्यो त के थाहा होइन। अनि सुगर ड्याडी केसमा चाहिँ मैले के भन्न लाग्यो भने त्यो बिचरा भाइ बहिनीहरू जुन पीडित हुनुभयो उनीहरूलाई पनि उनीहरूले सोच्नुपर्छ। उनीहरू अब त्यहाँनिर कस्टमर भएर गएको छौँ भने आफू कस्तो ठाउँ गइरहेको छ त्यो सोच्नुपर्छ। एक दुई ताल भने ठिकै हो, डेली जाने त्यसरी त्यही नै गर्नु भएन होइन। आफू कस्तो ठाउँ गइरहेछौँ, आफू आफ्नो जिन्दगी के बनाउने त्यसमा भर पर्छ। राम्रो ठाउँ गएर राम्रो मान्छे भेटिन्छ, सफल हुँदै गइन्छ। सफल नराम्रो ठाउँ गएर नराम्रो मान्छे भेटिन्छ होइन। त्यही अनुसार आफ्नो बुद्धि हुन्छ, त्यही अनुसार नेचर हुन्छ। त्यसै कारण सबैले सुन्नुपर्ने भन्नुपर्ने कुरा के हो भने राम्रो ठाउँ जाउँ होइन। कहिलेकाहीँ रमाइलो भने भिन्न कुरा कस्तो हुन्छ भने टेस्ट गर्नु ठिकै कुरा हो, तर त्यो डेली बानी नै बानी युज टु गर्नु त भएन नि। बरु त्यो समय बरु किताब पढ्ने, किताब पढ्नुमा युट्युबै हेऱ्यो भने राम्रो राम्रो चिज हेर्ने, आफ्नो क्षमता के छ त्यसमा बरु त्यसलाई टाइम दिने होइन। सबैलाई पढ्नै पर्छ, पढाइमा छ भने पढाइमा, खेलमा छ भने खेलमा, म्युजिक छ भने म्युजिकमा, त्यसमा टाइम दिने। आफूलाई सक्षम बनाउने, आफूलाई ग्रो गर्ने गरौँ, राम्रो ठाउँ जाउँ, आफ्नो फ्यामिलीलाई पहिला प्राथमिकता दिउँ। अहिले केटाकेटीहरू प्रायः साथीलाई प्राथमिकता दिन्छन्, साथीले जाउँ भन्दा नाइ भन्न सक्दैनन्, सबभन्दा राम्रो त्यही हो। जाउँ भन्दा कुन ठाउँमा जाउँ, किन जाउँ भन्ने हुन्छ होइन, त्यो भन्नु सक्नुपर्छ। पहिलो प्राथमिकता जहिले पनि आफ्नो फ्यामिलीलाई दिउँ है सबैले। अनि अहिले त साथीले भनेपछि जहाँ पनि ल बाउ आमा दिदीभाइ दाजुबहिनीले भनेपछि नाइ, सिधै नाइ। मैले त्यो धेरै देखाएको छु, त्यसो नगरौँ। साथी पनि चाहिन्छ, चाहिँदैन भने होइन, तर साथीलाई एउटा लिमिटमा राख्नुपर्छ, पहिला फ्यामिली है त, त्यो गर्नुपर्छ। अनि राम्रो ठाउँ जाने, अहिलेको बच्चा लाइब्रेरी जाने भने थाहै छैन, नाटक हेर्न जाने थाहै छैन, खालि डिस्को, रमाइलो भनेको डिस्को, रमाइलो भनेको डिस्को, त्यो होइन नि त। रमाइलो गर्नु धेरै छन् नि होइन। घुम्न जाने, पिकनिक जाने, जाऊ पिकनिक जाऊ, घुम्न जाऊ होइन। घुम्न जाने र गएर सेल्फी हान्ने, खालि फोटो अपलोड गर्ने मात्रै होइन, त्यहाँको नेचर हेर, नेचर बुझ के छ कसो छ होइन, नेचरसँग रमाउन सिक। नाटक हेर्न जाऊ, नाटकमा कति कुरा ज्ञान हुन्छ, नाटक हेर्दै हेर्दैन अहिलेको मान्छेहरू। यो कति सुन्नुभएको छ कमेन्टमा गर्नुहोस्, कतिले नाटक हेर्नु भएको छ ल गएर होइन। नाटक पनि छ र नेपालमा भन्ने छ कतिलाई त, नाटक मञ्च पनि छ र भन्ने छ, त्यस्तो हो। अनि त्यो राम्रो ठाउँ जाउँ, राम्रो मान्छे भेट हुन्छ, नराम्रो ठाउँ गएर नराम्रो मान्छे भेट हुन्छ। जे होस् जे जसो भए पनि अब सुगर ड्याडीलाई कडाभन्दा कडा सजाय होस्, ऊ बाहिर ननिस्कुन्, नत्र त्यो बिचरा बल्ल तल्ल मुख खोलेका छन् पीडित भाइ बहिनीले, उनीहरूलाई गाह्रो हुन्छ, उनीहरूलाई त्यसै त डर छ। सरकारले यसमा विचार पुऱ्याउनुहोस् र उसँग अझै पनि अरू पनि ग्याङ छ भने उनीहरूलाई अनुसन्धान गरेर कानुनको दायरामा ल्याएर कडाभन्दा कडा सजाय। अझ म त नेपालमा अब फाँसीको सजाय त छैन, त्यो त फाँसीको सजाय त म पनि विरुद्धै हो, फाँसीको सजाय हुनुहुन्न, तर आजीवन कैद चाहिँ होस् भन्ने मेरो पनि धारणा हो, किनकि त्यो एउटा अपराध हो। अब उसको कुरा त अब त्यस्तै हो। अनि अरू त के भन्नु, त्यो चाहिँ राम्रो सङ्गत गर्नु। अहिले केटाकेटीलाई म त्यही भन्छु, राम्रो सङ्गत गर्नु, राम्रो राम्रो ठाउँ जानु, नराम्रो ठाउँ नजानु। क्लबहरूलाई पनि एउटा लिमिटमा राख्नु पऱ्यो, कानुनले नि कानुनी हिसाबमा राख्नु पऱ्यो। जस त्यहाँ फ्यामिली पनि जान पाओस्, दाजुबहिनी पनि जान सकुन् होइन, त्यस्तो ठाउँ बनाउनु पऱ्यो क्लबलाई, खालि छाडापन मात्रै भएन भन्ने चाहन्छु। अरू त के भन्नु, राम्रो राम्रो अब राम्रो चिज खाउँ, नराम्रो चिज नखाउँ, राम्रो ठाउँ जाउँ, नराम्रो ठाउँ नजाउँ। त्यही हो, आफूलाई ग्रो अप गर्नुहोस्, किताब पढ्ने बानी बसाल्नुहोस्, पैसा खर्च गर्ने होइन, पैसा इन्भेस्ट गर्नुहोस्। क्लब जाने पैसा कतै इन्भेस्ट गर्नुहोस् होइन। तपाईँको क्लब जाने खर्चले कति बच्चाले खान नपाएको बच्चाले खान पाउँछ, कति पढ्न नपाएको बच्चाले पढ्नु पाउँछ, त्यसमा पनि ध्यान दिनुहोस् होइन। ए भन्दा भन्दै अब सुगर ड्याडी जस्तो मान्छे अरू पनि हुनुहुन्छ। अब सुगर ड्याडीले पनि आफ्नो दिमाग बदल्नुहोस्, आफ्नो सोच बदल्नुहोस्, पैसा सबै थोक होइन, राम्रो बाटोमा हिँड्नु होला है त।